लोकसेवा आयोगको माघ 30मा सोधिएको विषयगत बेलुन पड्किँदा कता घाइते भए? सोधिएको माघ 30मा सोधिएको प्रश्न उत्तरको बारेमा छलफल गर्नेछ। नाई प्रकाशन 2079 सालको नाई चन्द्रद्रोण पुरस्कारबाट कसलाई सम्मानित गरियो? प्राध्यापक डाक्टर चेतनाथ शर्मा आचार्य। नाई भूपाल दुर्गा पुरस्कार संस्कृत विज्ञ हरिराम जोशी। नाई देहरादुन सुकीर्ति पुरस्कार प्राध्यापक गोपीकृष्ण शर्मा। नाई कीर्तिनिधि प्राध्यापक डाक्टर मोहन लोहनी। नाई भावे न्युरोसर्जन बसन्त पन्त। नाई भाजप पुरस्कार कमल प्रधान र ध्रुव थापा। नाई रेखा पुरस्कार साहित्यकार रञ्जुश्री पराजुली। नाई धनरूप पुरस्कार शान्तनारायण श्रेष्ठ। नाई बुलु शर्मा राधिका गौरागाई रहेको छ। सरकारले रातो पँधेरोलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको? विक्रम सम्वत 2081 माघ 10 गते। नेपालको 8000 मिटर अग्ला हिमालसहित कतिवटा हिमाल आरोहणको लागि खुल्ला गरिएको छ? 461। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक सार्वजनिक दल निर्वाचन आयोगले कहिले दर्ता गरेको? विक्रम सम्वत 2081 माघ 8। नेता राजेन्द्र महतो नेतृत्वको सो पार्टी निर्वाचन आयोगमा दर्ता भई आयोगले प्रमाणपत्र प्रदान गरेको। सो पार्टीलाई ग्यास सिलिन्डर चुनाव चिन्ह प्रदान गरिएको छ। साथै गाढा निलो रङको आयतकार झन्डा मध्यभागमा 3 धनुष रहने गरी झन्डा समेत प्रदान गरिएको छ। इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNWHCR बाट अलग हुने घोषणा कहिले गरेको? 2025 फेब्रुअरी 6। इजरायलको यो कदमले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको राष्ट्रसङ्घको शीर्ष मानव अधिकारबाट आफ्नो देश फिर्ता भएको घोषणा गरेको 2 दिनपछि आएको हो। विक्रम सम्वत 2081 माघमा सम्पन्न 25औं संस्करण बुढा सुब्बा गोल्ड कप प्रतियोगिताको उपाधि कसले जित्यो? एनआरटी। धरान रङ्गशालामा सम्पन्न फाइनलमा साबिक विजेता एनआरटीले चर्च बोयज युनाइटेडलाई 2-1 गोलमा पराजित गर्दै उपाधि रक्षा गरेको। एनआरटी लगातार दोस्रो पटक बुढा सुब्बा गोल्ड कप उपाधि जितेको। विजेता एनआरटीले 10 लाख रुपियाँ र उपविजेता चर्च बोयजले 5 लाख रुपियाँ पुरस्कार राशि प्राप्त गरेका थिए। सर्वाधिक गोलकर्ता समीर तामाङ, उत्कृष्ट खेलाडी शिशिर लेखी रहेको छ। अमर नेमाङ स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकार कृष्ण धरवासी, कवि स्पिल स्मृति। हरेक वर्ष स्मृति दिवसमा दुईजना साहित्यलाई सम्मान गर्दै पुरस्कार प्रदान गरिन्छ। अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरेको सुशासन पुरस्कार कसलाई सम्मान गर्यो? रमेश धमला कान्तिपुर टिभी, नवराज मैनाली नयाँ पत्रिका, तोपेन्द्र कार्की नागरिक दैनिक, सविता अछामी नमस्ते खोटाङ .com। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसरमा यो पुरस्कार प्रदान गरेको। पत्रकारिताको माध्यमबाट भ्रष्टाचार रोकथाम र नियन्त्रण, सुशासन प्रवर्धन योगदानमा पुर्याए बापत यो पुरस्कार प्रदान गरेको। नेपाल चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो आरोही को हुन्? क्यान ओ डोड रहेको छ। आइसिसी अन्डर 19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो? भारतले सन् 2025 फेब्रुअरी 2मा मलेसियामा सम्पन्न प्रतियोगितामा दक्षिण अफ्रिकालाई 9 विकेटले हराउँदै भारतले दोस्रो पटक उपाधि जित्न सफल भएको। नेपाल पनि पहिलो पटक यस विश्वकपमा सहभागी भएको थियो। नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? प्रथम पञ्चवर्षीय योजना। लोकप्रिय गायक निजगढको जन्मस्थल निजगढमा उनी के उपाधिबाट सम्मानित भए? गायन सम्राट। विश्व सङ्गीत जगतले सर्वाधिक प्रशिक्षित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन्? ऱ्याप गायक केन्ड्रिक ल्यामार। उत्कृष्ट गीत record of the year, उत्कृष्ट ऱ्याप गीत, ऱ्याप पर्फर्मेन्स, म्युजिक भिडियो 5 बिघा। त्यसै गरी बियोन्सेले आफ्नो एल्बम काउबोय कार्टर उत्कृष्ट एल्बम, कन्ट्री गीत र समूह प्रस्तुति गरी 3 ग्रामी अवार्ड प्राप्त गरेकी। नवकलाकार चोपल रोन, संयुक्त पप प्रस्तुति लेडी गागा, ब्रुनो मार्स। धेरै है। Music film award American symphony Jimmy Carter. Visual media गीत it never went, उत्कृष्ट comedy album the Dreamer, film तथा टेलिभिजन साङ्गीतिक अन्तर्गत दिनेल नेग्रो, उत्कृष्ट अफ्रिकन सङ्गीत प्रस्तुति। हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनिन्छ? साइक्लोन। अल्माटा सम्मेलन केसँग सम्बन्धित छ? प्राथमिक स्वास्थ्य उपचार। फेसियल भेरिफिकेसन प्रयोगमा ल्याउने विश्वको पहिलो देश सिङ्गापुर हो। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अविन खाम यो के हो लेखेको? अपरेसन नाइटिङ्गेल भन्नाले के हुन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई विभिन्न चिकित्सा सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। भलिबलको आविष्कार गर्ने विलियम जर्ज मोर्गन 1895। मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? मोटोरोला। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाको अन्तिम राजा पृथ्वीपाल सेन। बानी र फाउन्डेसन बानी र प्रज्ञा पुरस्कार 2081ले कसलाई प्रदान गर्यो? प्राध्यापक डाक्टर रामकुमार पाण्डे। ल आजलाई यति नै, फेरि हामी अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद।